गऱ्यौँ, हामीभन्दा उहाँहरूलाई बढी चिन्ता छ, होइन? अनि अघि तोम सरले भन्दै हुनुहुन्थ्यो नि, शिक्षक कुद्यो भने विद्यार्थी हिँड्छ, होइन? शिक्षक सुत्यो भने विद्यार्थी त के हुन्छ, बस्यो भने शिक्षक विद्यार्थी होइन सुत्छ। कति राम्रो कुरा गर्नुभएको छ सरले, है? अनि तपाईँले बिस्तारो हाई भन्नुभयो, हामीले पनि बिस्तारो भन्यौँ। तपाईँले ठुलो स्वरले कराएर हाई भन्नुभयो, हामीले पनि ठुलो स्वरले कराएर हाई भन्यौँ। नेतृत्व जब चलायमान भयो त्यस पछाडि सबै विङ्सहरू चलायमान हुन्छ भन्ने कुरा अत्यन्तै राम्रो थियो, होइन? एकदमै राम्रो विश्लेषण जस्तो लाग्यो मलाई। यहाँहरू सबैलाई म आभार व्यक्त गर्न चाहन्छु। आज हामीले दुईटा महत्त्वपूर्ण विषयमा घनीभूत छलफल गरेका छौँ। हामीलाई थाहा छ, होइन, हामी जहिले पनि जानकारीमा रहन्छौँ। हामीलाई निगरानी गर्ने निकायहरू धेरै छन्। तीन तहका सरकार, त्यस अन्तर्गतका निकायहरू, अङ्गहरू, होइन, समाज, समुदाय हरेकले हामीलाई खबरदारी गर्छ। तीमध्ये प्रत्यक्ष निगरानी गर्ने नियामक निकायहरू सङ्घीय सरकार, प्रदेश सरकार, पालिका, प्राधिकरण, त्यस अन्तर्गतका अन्य निकाय, होइन, मन्त्रालय अन्तर्गतको विभाग, प्रदेश रजिस्ट्रारको कार्यालय लगायत थुप्रै निकायहरूलाई हामीलाई मोनिटरिङ गरिरहेको हुन्छ र हाम्रा एक्टिभिटिजहरूलाई उनीहरूले हेरिरहेका हुन्छन्। यिनीहरूले कसरी काम गर्दा रहेछन्, हामीले गरेको अभ्यासका आधारमा कहिले कहिले कानुन बनाइदिन्छन्। अनि कतै हामीले गलत काम गऱ्यौँ र त्यो कानुन बन्यो भने त त्यसको समग्र क्षति फेरि समाजलाई हो, होइन? त्यस कारणले हामी लिडर हो नि त, लिडर अर्गनाइजेसन, होइन? लिडरले कुनै पनि काम चाहिँ गल्ती गर्ने छुट छैन भन्ने कुरा हामीले बुझेका छौँ। कुनै पनि संस्थाको विश्वमै हाम्रो अभ्यास हेरौँ, जुन संस्थाको लिडर भिजन भएको छ, क्रिएटिभ छ, ती सङ्गठनहरू सफल छन् नि त, है? तर जुन सङ्गठनको लिडर एक्टिभ छैन, भिजनरी छैन, ती सङ्गठनहरू साधन स्रोत भए पनि सफल भएका छैनन्। तर लिडर एकदम सफल छ, होइन, भिजनरी छ भने साधन स्रोत अटोमेटिक जुट्छ पनि। त्यस कारणले लिडर अर्गनाइजेसन भनेर हामीलाई अरूले भनिदिएका कारण हामीले आफ्नो नाक बचाउन, अघि नै सरले भन्दै हुन्थ्यो, मुखभन्दा पनि नाक बचाउन हामीलाई गाह्रो छ। हामीले गरेको हर कामको सोसियल अडिट भन्छु म, सामाजिक परीक्षण समाजले गरिरहेको हुन्छ, ताकि त्यो एनएमसीको मान्छेले के गर्यो, कसो गर्यो, के भयो। हामीले धेरै कुरा गर्नु पर्दैन, हामीले आफूले बनाएका नीति विधिहरूको अक्षरशः पालना गऱ्यौँ भने हामी एक स्टेप माथि भइहाल्छौँ, है। आज लागिरहेको होला तपाईँहरूलाई, हिजो धेरै ठाउँमा नेतृत्व गरेका अनुभवी सर म्याडमहरू छुट्नु भएको छ। मभन्दा धेरै वर्ष अगाडि काम गर्नुहुने मेरा अभिभावकहरूको म नेतृत्व गरिरहेको छु, है। त्यो केले गर्दा भन्दा कानुनले गर्दा। 3 जनाभन्दा बढी राख्न पाइँदैन भनेर कानुनमा प्रष्ट प्राधिकरणले निर्देशन गर्यो। धेरै ठाउँमा के भयो भने संस्थाले खर्च घटाउनलाई समितिका सबै मान्छे हटायो भन्ने कुरा पनि आयो, आएको छ नि, तपाईँहरू पनि सुन्नु भएको छ, होइन, सुनिराख्नु भएको छ। तर होइन, आजदेखि प्रष्ट हुनुभयो नि त, यो कानुनमै भएको प्रष्ट व्यवस्था हो। त्यस कारणले गर्दा यो खालको व्यवस्था गरेको सरकारले, के अरे संस्थाले यो सरकारको कानुन कार्यान्वयन गरेको हो। म यो कुरा यहाँलाई जानकारी।